आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुको लागि हामीले यो नेपाली ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा तयारी आफ्नो फोनबाट कसरी गर्न सकिन्छ त्यसबारेमा तपाईहरुलाई बताउन चाहे। तपाईहरुले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुनेछ यो स्मार्ट ड्राइभिङ लाइसेन्स भनेको के हो, यसको जानकारी पनि यहाँनिर छ। यदि तपाईहरुले ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ, बाइक कार जुनसुकै पनि छ भने यी कुराहरू जान्न एकदमै आवश्यक छ। ओके, र तपाईहरुले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा दिँदै हुनुहुन्छ भने यो नियमहरू पनि जान्न आवश्यक छ। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ परीक्षाको नियमहरू, विद्यार्थीहरूले बुझ्नुपर्ने कुराहरू के के हुन्छन् त यो लिखित परीक्षा तयारीमा। 25वटा प्रश्नहरू चाहिँ सोधिन्छन्। लिखित परीक्षाको लागि 30 मिनेटको समय हुन्छ हैन। अनि लिखित परीक्षा उत्तीर्ण हुनको लागि चाहिँ न्यूनतम 60 अङ्क चाहिँ ल्याउनु पर्ने हुन्छ है यो लिखित परीक्षाको लागि। अनि ट्रायल कसरी कटाउने त्यो कुराहरू पनि यो एप्लिकेसनमा छ। तपाईहरुले अब यही एप्लिकेसनबाट तपाईहरुले कति जान्नुभएको छ, यो लिखित परीक्षा प्रिपरेसन कस्तो भइरहेछ त्यसलाई टेस्ट गर्न सक्नुहुन्छ। त्यसको लागि परीक्षा सुरु गर्नुहोस्मा गएर यहाँनिर देख्न सक्नुहुनेछ यो जुन यातायात व्यवस्था विभागले क्वेसनहरू लिएर आएको छ, परीक्षामा आउने क्वेसनहरू फिक्स क्वेसनहरू हुन्छ हो, त्यो क्वेसनहरूलाई यहाँनिर राखिएको छ, आफ्नो टेस्ट दिन सक्नुहुन्छ। पहिलो प्रश्न छ, आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? अप्सन छ गति बढाउने, हर्न बजाउने, साइड नदिने, स्लो गरी साइड दिने। यसको सही जवाफ रहेको छ स्लो गरी साइड दिने। यी तपाईहरुले यो जुन सही जवाफ दिनुहुन्छ ग्रिन भएर यसरी आउँछ। तपाईले कति मिलाउनुहुन्छ त्यो स्कोर पनि यहाँ देखाउँछ। नेक्स्ट, अब अर्को प्रश्नको लागि नेक्स्ट गर्नुहोस्। मैले यत्तिकै रेन्डम चुज गरिदिएँ, रङ एन्सर दिनाले यहाँनिर रेड भयो। एम्बोस्ड नम्बर प्लेट भनेको के हो भनेर चाहिँ प्रश्न थियो, मैले रेन्डमली क्लिक गरिदिएँ खमा अप्सन, यसको ग को चाहिँ सही जवाफ थियो। यसरी आउँछ र तपाईले आफ्नो लिखित परीक्षाको तयारी कस्तो भइरहेको छ यसबाट आफ्नो टेस्ट पनि लिन सक्नुहुनेछ। तपाईहरुले यहाँनिर देखिसक्नुभयो हामीले आफ्नो अनलाइन इक्जाम टेस्ट पनि लिइसकियो र यसमा लाइसेन्सको लागि आवश्यक कागजात, स्मार्ट लाइसेन्सको इन्फर्मेसन, हामीले लाइसेन्स निकाल्नको लागि के के चाहिन्छ, अनि आफ्नो आँखा टेस्ट गर्नको लागि कलर भिजन टेस्ट, यो नेपालको ट्राफिक सङ्केतहरू सबै हैन। अनि लाइसेन्स तपाईको यदि पास हुनुभयो भने त्यो स्ट्याटस चेक गर्ने, प्रिन्ट भयो भएन के छ हैन, ट्याक्सहरू सबै कुराहरू यही एप्लिकेसनबाट चेक गर्न मिल्छ। र अब तपाईहरुको प्रश्न हुनसक्छ यो एप्लिकेसनलाई हामीले फोनमा कसरी प्रयोग गर्ने भनेर। यसको लागि चाहिँ तपाईहरुले आफ्नो यो फोनमा जुन गुगल प्ले स्टोर छ त्यो गुगल प्ले स्टोरलाई ओपन गर्नुहोस्। यहाँनिर सर्च बारमा नेपाली ड्राइभिङ लाइसेन्स तयारी भनेर यो सर्च गर्नुहोला। यहाँनिर थोरै स्क्रोल डाउन गर्नुभयो भने यो नेपाली ड्राइभिङ लाइसेन्स तयारी भनेर यो एप्लिकेसन देख्न सक्नुहुन्छ। लोगो हेर्नुहोला र यो डेभलोपर चाहिँ PS Pokharel भनेर छ। यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला आफ्नो फोनमा र तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्सको टेस्टहरू लिन सक्नुहुन्छ र आवश्यक जानकारीहरू त्यहाँनिरबाट पाउन सक्नुहुन्छ। यदि सर्च गरेर तपाईहरुलाई यो एप्लिकेसन भेटाइराख्नु भएको छैन भने यो एप्लिकेसनको लिङ्क तलपट्टि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र कमेन्टमा पनि पिन गरिदिएको छु। त्यहाँनिरबाट तपाईहरुले डाइरेक्टली आफ्नो फोनमा यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुनेछ।